म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत हामी रिपोर्टेड स्पिच पढ्दैछौँ र आज 19औँ दिन हामी प्याराग्राफलाई कसरी रिपोर्ट गर्ने भनेर पढ्छौँ। यसको चाहिँ स्टेप बाई स्टेप मेथड हामी हेर्छौँ। जस्तो प्याराग्राफ नारेसन भने के? जस्तो योभन्दा अगाडि हामीले एउटा एउटा संवादलाई छुट्टा छुट्टै रिपोर्ट गऱ्यौँ। अब प्याराग्राफ नारेसनमा छुट्टा छुट्टै लाइनलाई कनेक्टरले जोड्ने अथवा ट्रान्जिसनहरूले जोड्ने र एकदम नेचुरल बनाउने। र जस्तो हाम्रो उद्देश्य के हो त भन्यो भने पाठकलाई मिटिङमा के भयो, इन्टरभ्यूमा के भयो अथवा यो गफगाफमा के भयो भनेर चाहिँ हामी सुनाउँछौँ, जानकारी दिन्छौँ। अब पहिलो चरणमा कसले बोलेको कुन प्रसङ्गमा, जस्तो लेख्नुभन्दा पहिला चिन्नु पर्यो कसले कोसँग कुरा गर्दैछ, त्यो हामीले थाहा पाउनु पर्यो। जस्तै teacher, why are you late? Ram, Ram, I missed the bus sir. अब यहाँ टिचर र स्टुडेन्टको बारेमा कुराकानी हुँदैछ। टिचरले विद्यार्थीलाई किन तिमी ढिलो आयो भनेर प्रश्न गरेको, त्यो प्रसङ्ग र कसले बोलेको कसलाई भनेर थाहा पाउनु पर्यो। र जस्तो अब लाइन बाई लाइन हामीले ट्रान्सलेसन गरेर बस्ने होइन, जस्तो सम्बन्धित धारणाहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ ग्रुप गरेर समूहमा राख्नु पर्यो। जस्तो अब हामीले एउटा के याद गर्नु पर्यो भने स्टेटमेन्ट रिपोर्ट गर्नु पर्यो भने के गर्ने, स्टेटमेन्ट जस्तो एउटा व्यक्तिले स्टेटमेन्ट केही भन्ला, त्यसपछि प्रश्न गर्ला, त्यसपछि आदेश देला, ती सबैलाई हामीले चाहिँ मिलाएर राख्नु पर्यो। जस्तो हरेक प्रकारको वाक्यलाई हरेक प्रकारको रिपोर्टिङ भर्बबाटै सुरु गर्नुपर्ने हुन्छ। जस्तो भनौँ I am ready, यो स्टेटमेन्ट हो। स्याल we go प्रश्न भयो, यसलाई रिपोर्ट गर्नु पऱ्यो भने के गर्ने त? स्टेटमेन्टलाई स्टेटमेन्टकै भर्ब राख्नु पऱ्यो। जस्तो he said राख्नु पऱ्यो, सेड स्टेटमेन्टमा सेड, अब द्याट नराखे पनि भयो, राखे पनि भयो। He said that he was ready and asked. अब प्रश्न क्वेसन सेन्टेन्सलाई रिपोर्ट गर्नलाई त्यही सेडले हुँदैन, नयाँ भर्ब चाहियो, प्रश्नलाई प्रश्नकै भर्ब चाहियो। जस्तो आस्क्ड राख्नु पऱ्यो, आस्क्ड। यस नो क्वेसन भावनाले केले जोड्ने? इफले। कनेक्टिङ वर्ड के हो? If. If अनि वीलाई दे गर्नु पर्यो, they should go. अब तेस्रो चरणमा न्यारेसन टुल किट अर्थात् कनेक्टरहरू के के हो त, त्यो हामीले मिलाएर प्रयोग गर्नु पर्यो। जस्तो सधैँ he said she said मात्रै भनेर भएन। जस्तो यसलाई सुरुमा अब फर्स्ट अथवा इनिसियल्ली गर्ने, अनि पछि थपथाप गर्नु पऱ्यो भने and added that and further asked गर्ने, अनि जवाफ दिनु पऱ्यो भने इन रेस्पोन्स गर्ने अथवा to which he replied that गर्ने, र अन्तिममा भन्नु छ भने finally he told him to भनेर यसरी रिपोर्ट गर्ने। अब चौथो चरणमा यस र नो छ भने प्याराग्राफमा के गर्ने, यो त हामीले अघिल्लो पाठ पनि पढाएको थियौँ। जस्तो यस छ भने के गर्ने त? रिप्लाइड इन the affirmative गर्ने अथवा अग्रिड that he was गर्ने, सहमत भयो यस भनेको। अनि नो भन्यो भने रिप्लाइड इन the negative अथवा डिनाइड, अस्वीकार गर्यो, डिनाइड that he had. अब हामीले अरू चेन्ज गर्नुपर्ने कुराहरू त्यो पनि चेक गर्नु पर्यो। जस्तो टेन्स, अब टेन्स चेन्ज गर्नुपर्छ कि पर्दैन, अगाडिको रिपोर्टिङ भर्ब कस्तो छ त्यो अनुसार चेन्ज गर्ने हो। र जस्तो भित्रको कुरो ध्रुव सत्य कुरो फ्याक्ट छ भने त्यसलाई चेन्ज गर्नु पर्दैन, त्यो पनि थाहा पाउनु पर्यो। चेन्ज गर्दाखेरि प्रेजेन्टलाई पास्ट, पास्टलाई पास्ट पर्फेक्ट। अनि प्रोनाउनलाई कसरी चेन्ज गर्ने, सन फर्मुला याद छ कि छैन, स्पिकर he र सी भने के, त्यो सबै याद गरेर चेन्ज गर्नु पर्यो। र एडभर्बियल जस्ता टुडेलाई that day आदि आदि यो सबै सम्झिराख्नु पर्यो। र अब उदाहरण हेरौँ, अब डायलग एउटा। Manager, when can you start the job, यो इन्टरभ्यूमा म्यानेजरले प्रश्न गरेको। अनि क्यान्डिडेटले जवाफ दिन्छ, I can start from Sunday. Is the salary fixed? अब उसले म्यानेजरले प्रश्न गर्यो, उसले जवाफ दियो। फेरि उसले फेरि प्रश्न गर्यो, तलब फिक्स्ड छ? म्यानेजरले भन्छ यस it is, तलब फिक्स्ड छ। Don't be late on your first day, warning दियो उसले। अब यसलाई हामीले रिपोर्ट गर्ने, के गरी रिपोर्ट गर्ने त? हरेक प्रकारको वाक्यलाई रिपोर्टिङ भर्ब चाहिँ छुट्टा छुट्टै त्यो वाक्यको प्रकार अनुसार छुट्टा छुट्टै राख्नुपर्छ। जस्तो अब पहिलोमा के गर्नु पर्यो, प्रश्न हो त्यो, the manager asked the candidate गर्यो, अनि when he could start the job, full stop गर्यो। अनि the candidate replied that, जवाफ दिएको नि त, replied that he could start from the following Sunday. अनि फेरि उसले प्रश्न गरेको छ, and further inquired if the salary was fixed.
अब म्यानेजरले यस भनेर जवाफ दिएछ। The manager replied in the affirmative and warned, अब चेतावनी दियो ढिलो नआइज है पहिलो दिन, and warned him not to be late on his first day. अब जस्तो बढी एन्ड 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 धेरै प्रयोग गर्नु हुँदैन, बरु फुल स्टप प्रयोग गर्ने, एकदम 50 शब्दको लामो लामो वाक्य त्यस्तो नगर्ने र टेन्सहरू पनि मिक्स नगर्ने। जस्तो पास्टबाट सुरु गरेको छ भने मिलाएर पास्टमै चेन्ज गरिराख्ने, अनि क्वेसन अर्डर छ भने त्यसलाई पनि हामीले मिलाउनुपर्छ। जस्तो क्वेसनलाई के गर्ने, स्टेटमेन्ट अर्डरमा राख्नु पर्यो, अनि लास्टमा क्वेसन मार्क हुँदैन त्यो रिपोर्ट गरिसकेपछि। अब अभ्यास गरी हेर्ने हामी तलको डायलगलाई चाहिँ रिपोर्टेड स्पिच त्यो रिपोर्टेड प्याराग्राफमा चेन्ज गर्नुहोस्। जस्तो inspector, where were you last night at 10 PM? इन्सपेक्टरले सोध्यो, शङ्का त्यो जुन अभियुक्त छ त्यसलाई चाहिँ सोध्यो। अनि अभियुक्तले के भन्छ, I was at home watching TV. Statement हो, माथिको प्रश्न क्वेसन होइन, यो पनि स्टेटमेन्ट नै हो, माथिको क्वेसन त यो स्टेटमेन्ट। अनि उसले फेरि प्रश्न गर्यो, why are you asking me? सस्पेक्टले प्रश्न गरेको। अनि इन्सपेक्टरले जवाफ दियो, a robbery took place nearby. अनि उसले फेरि आदेश दियो, stay in town until we call you. अब यसलाई रिपोर्ट गर्ने, के गर्ने त, पहिला the inspector asked गरे पनि भयो, इन्क्वायर्ड गरे पनि भयो। इन्क्वायर्ड, वेयरले जोड्ने, वेयर the suspect, युको साटो अब सस्पेक्ट नै भनिदियो, को को भनेर, where the suspect had been, where भनेको पास्ट टेन्स, त्यसको पास्ट पर्फेक्ट गर्नु पर्यो, ह्याड बिन। अनि लास्ट नाइटको the previous night at 10 PM. अनि अब अर्को उसले जवाफ दियो भन्नु पर्यो, इन रेस्पोन्स। जवाफमा उसले के भन्यो त, in response the suspect stated that he had been, वाजलाई had been गर्नु पर्यो, he had been at home watching TV. अनि त्यसपछि अब एन्ड वान्टेड टु नो, अब अरू आस्क गरे पनि भयो, and wanted to know why he was asking him. Why he भनेको the inspector, why he was asking him. अनि अर्को अब अनि इन्सपेक्टरले भने के भयो त, the inspector explained, उसले व्याख्या गर्यो, किन सोधेको भनेर उसले व्याख्या गर्यो। The inspector explained that a robbery had taken place. Took भनेको पास्ट टेन्स, त्यसलाई पास्ट पर्फेक्ट गर्नु पर्यो। A robbery had taken place nearby and ordered him, अब टोल्ड हिम गरे नि भयो, ordered him to stay in town until they called him. अब संक्षेपमा हामीले के गर्नु पर्यो, पहिला स्पिकरको हो चिन्न पर्यो र विभिन्न प्रकारको भर्बहरू, रिपोर्टिङ भर्बहरू प्रयोग गर्नु पर्यो। जस्तो के के त, स्टेटमेन्ट छ भने आस्क टोल्ड गर्ने, के अरे होइन, सेड र टोल्ड, अब्जेक्ट भए टोल्ड, अब्जेक्ट नभए सेड गर्ने। अनि क्वेसन छ भने एउटै शब्द आस्क्ड, इन्क्वायर्ड, अरू पनि हुन्छ, वान्टेड टु नो, आस्क्ड गर्ने, अब्जेक्ट भए पनि नभए पनि। अनि अर्को कमान्ड छ भने, इम्परेटिभ सेन्टेन्स भने आस्क टोल्ड गर्ने अनि अब्जेक्ट राखेर टुले जोड्ने, जोड्ने पनि त याद गरिराख्नु पर्यो। अनि अरू कनेक्टरहरू जस्तो इन रेस्पोन्स, फर्दर जस्तो याद गर्नु पर्यो। अनि टेन्स र टाइम, त्यो टेन्स चेन्ज गर्ने, प्रोनाउन चेन्ज गर्ने, त्यसपछि अरू वर्डहरू चेन्ज गर्ने, त्यो पनि मिलाउनु पर्यो। र एउटा उसलाई रिपोर्टलाई चाहिँ एउटा स्टोरी जस्तो फ्लो गर्नु पर्यो, लिस्ट बनाए जस्तो होइन कि एउटा स्टोरी जस्तो एउटा प्रवाहमा लेख्नु पर्यो। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र हेर्नुहोस्। अब अर्को दिन हामी अहिलेसम्म पढेको जुन छ रिपोर्टेड स्पिचको कम्प्रिहेन्सिभ, एकदम व्यापक रूपले हामी चाहिँ समीक्षा गर्छौँ र प्रश्नहरू पनि त्यहाँ परीक्षण गर्छौँ, प्रश्नहरू राख्छौँ, त्यसको जवाफ तपाईँहरूले दिनुहोला। धन्यवाद।